छोडेर जान्छु नि, किन जाने? कसको लागि ब्रड छोडेर जानु, किन जानु पर्यो?
त्यही भएर म आएको बहिनी, त्यही भन्नु भएर म माथि आएको के।
हजुरलाई कसले के गरेको छ र? हामीले के कसले के भने? यो जब दुई चारजना मान्छे आएर भन्यो भन्दैमा हजुरले छोडेर जान्छु भने हजुर रुनै पर्दैन। हामी छौँ नि, हामी यहाँ तल बसिरहेको छौँ। मुक्ति दाई हुनुहुन्छ, मिलन दाई हुनुहुन्छ, आकाङ्क्षा माया हुनुहुन्छ, अहिले तारा दाई भन्ने हुनुहुन्छ। हामी धेरै छौँ। हामी कमेन्टमा तपाईँलाई 24 घन्टा हेरिराखेका हुन्छौँ। तपाईँहरूले पिरै मान्नु पर्दैन। तपाईँहरू भनेको ब्रडमा आउनुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, हामीलाई रमाइलो देखाउनु। हामी तपाईँहरूको ब्रड हेरेर खुसी छौँ, यति भए पुग्यो आमा, अरू केही पनि चाहिँदैन।
मलाई 2-3 वर्ष भयो आशा दिदीलाई चिनेको, सबैलाई चिनेको होइन, म अहिलेको होइन।
हो नि बिचरा,
तर चाहिँ मान्छेहरू अब के भनौँ मैले, आशा दिदी टेन्सन नगर्नु, ब्रोड छोड्छु, केही कुरा गरेर छोड्छु, तपाईँले छोड्ने होइन नि त्यो, हामी छौँ त अनि हजुरको साथमा, त्यस्तो नसोच्नु कहिले पनि।
हजुरलाई त यो ब्रड भनेको तपाईँले एउटा आयुजे भनेर तपाईँले चलाउनु भनेको आयुस अलिजेको नामलाई राखिराख्नु हो आमा। हामीले तपाईँले यो आशा शेरसन भनेर तपाईँले ब्रड
हो नि बा।
बोलरले म पनि छोड्छु त्यो होइन।
चलाउनु भएको छैन नि।
अब त्यस्तै परिस्थिति आयो भने मैले छोड्नु पनि पर्छ।
त्यस्तो परिस्थिति आउँदै आउँदैन, किन आउने आमा?
आउँदै आउँदैन नि दिदी।
त्यो समय आउँदै आउँदैन आमा, त्यो समय हामीले आउनै दिँदैनौँ आमा, त्यो गर्नै हुँदैन। हजुरले किन राम्रो गर्नुमा केही गर्दै गर्नु भएको छैन भने आमा यस्तो कुरामा त हजुरले टेन्सनै गर्नु पर्दैन आमा, हामी छौँ आमा।
गल्ती त छैन, म गल्ती त मेरो गरेको छैन। बोर्डमा आएपछि सबैको बोल्ने अधिकार पाउनुपर्छ, बोल्छन् होइन।
होइन, यो ब्रोडमा आएर मेरो गल्ती, हजुरले यो ब्रोडमा आएर कसैलाई पनि यो सोध्नु पर्दैन कि मेरो गल्ती के छ भनेर सोध्नु पर्दै पर्दैन कि हजुरले, किनभने हजुर गल्ती नै हुनुहुन्न कि तपाईँले गल्ती गर्नुमा चाहिँ यो ब्रोडमा आएर न हामीले एउटा नराम्रो शब्द बोलेको हुन्छ, नराम्रो गरेको हुन्छ, केही गरेको हुँदैन, दुई चारजना बसेको हुन्छ, रमाइलो गरेको, that's it.
त्यही त मैले पनि त्यही हो, मैले
ल ठिक छ, म पनि
हजुर
भन्नु खोजेको
होइन,
गलतै
पनि त्यही हो। अब
बिना मतलब
हुनुहुन्न, हजुर जस्तो मान्छे नै।
जस्तै अब होइन, अब तारा आएर बोल्यो, तिमी आएर बोल्यौ, अब मान्छेहरूले जोइन भन्छन्, आएर बोल्छन् होइन, बोल्न मैले दिनुपर्छ, सबैलाई मौका दिनुपर्छ।
यता सुन्नुहोस् आशा दिदी, आशा दिदी यता सुन्नु न, यता सुन्नु त प्लिज। के अरे तपाईँको कुनै गल्ती नै छैन, तपाईँले छोड्नुपर्ने आवश्यकै छैन। तपाईँको पछि हजारौँ छौँ हामी, कस्तो कस्तो मान्छेहरू छौँ तपाईँलाई थाहा छैन र? एउटा जाब दुई चारजनाले भन्यो भन्दैमा तपाईँलाई त्यस्तो दुःख त्यस्तो अप्ठ्यारो पर्ने कुराहरू त हामी सम्हालिहाल्छौँ नि आशा दिदी, त्यस्तो टेन्सन नगर्नु न।
अनि हजुरलाई यदि तिनी मान्छेहरूमा गट्स हुन्थ्यो भने त तिनीहरू त रियल आइडी लिएर आउँथ्यो नि आमा, तिनीहरूलाई त्यति
हजुर त यहाँ बस्नुपर्छ, हामी बाँचुन्जेल तपाईँ हुनुपर्छ यहाँ।
थाहा छ, मैले उ गर्ने बित्तिकै यहाँ कतिजना होइन ऊ छन् भन्ने कुरा, माया गर्ने छन् भन्ने कुरा मलाई पनि थाहा छ होइन।
मान्छे हुन्थ्यो भने आउँथ्यो नि आमा।
मैले त्यही भएर पनि म अहिलेसम्म होइन कति के के गरेँ, कसो कसो गरेँ, कति भिडियो बिगारेँ, कति के गर्दा पनि म एउटा आइया पनि नभनेर बसेको मान्छे हो कि।
त्यो गर्नु पनि हुँदैन आमा, किनभने एकजना दुईजनाले भन्यो भन्दैमा केही पनि हुँदैन आमा। आफू गलत छैन भनेपछि हजुरहरू रुनै पर्दैन, हजुरले केही मान्नै पर्दैन कि आमा। हजुरहरूले आफ्नो ब्रड खोल्नुहोस्, रमाइलो गर्नुहोस्, खुसियाली मनाउनुहोस्, हजुरलाई जस्तो गरेर ब्रड चलाउनु मन लाग्छ चलाउनुहोस्, पोजिटिभ ब्रड चलाइरहनु भएको छ चलाउनु। तर
त्यही त भने मैले भनिहालेँ नि, त्यो आयुष र एलिजालाई गर्दा त हामीले पनि उनीहरूको नामले गर्दा छोडेर बस्यौँ।
हजुरलाई कसले नराम्रो भनेको मैले त्यहाँ साथीहरूलाई भनिदिन्छु मैले है, उनीहरूले सबै उ गर्छन् दिदी, त्यस्तो टेन्सन नगर्नु।
त्यही हो, मैले त्यसको लागि मात्र हो, नभए त हामीलाई के को थियो लाइक भ्युज के भनेको त्यो हामीलाई ऊ पनि छैन, केही पनि छैन। अरूले माया गरेर यसो एक दुई पैसा गिफ्ट हान्ने पनि हामीले ए एक्सचेन्ज गर्नलाई हामीले होइन बुहारीको लागि होस् भनेर हामीले त्यसरी गरिदिन्छौँ होइन,
त्यो त होइन, हामी त यस्तो रमाइलो खुसी रमाइलो।
हो नि।
त्यसो गर्छौँ। हामीलाई त्यसो ऊ छैन, तैपनि अब मान्छेहरूले नभएको कुरा पनि यस्तो र उस्तो भनेर त्यसो धेरै कुराहरू गर्दो रहेछ नि त, त्यो राम्रो लागेन कि।
आशा दिदी सबै सेम हो, हामी जति आयुजे फ्यामिली छौँ नि तपाईँ जस्तै हो। हामीलाई के चाहिएछ र, न भ्युज न कमेन्ट केही चाहियो र?
त्यही त हो नि बा,
हामी त एउटा भाइ बुहारीको लागि मात्रै हो क्या।
हामीलाई चाहिए छैन त्यस्तो, हामीलाई केही चाहिए छैन।
हो नि, हो नि बा।
थाहा छ दिदी, हामीलाई सबै थाहा छ, सेम हो क्या हामी पनि। तपाईँलाई नराम्रो भन्ने छन् नि तिनीहरू बेकुफहरू हो, तिनको दिमाग नभएको मान्छेहरू हो।
होइन, धेरै ऊ पनि छ होइन, मान्छेले अलि ऊ पनि गर्छ। अनि मलाई यस्तो लाग्छ कि जब टिकटक लाइभमा त यस्तो हुँदो रहेछ भनेपछि नेताले आफ्नो पदको लागि किन त्यसो गर्दो रहेछन् भन्ने कुरा अहिले मलाई अलिक महसुस के ऊ गर्न लाग्छु कि म गर्न लाग्छु।
त्यही त, राम्रो गर्ने मान्छेको खुट्टा तान्छन् दिदी, त्यही हो।
अनि यस्तो हो फेरि अब केटा मान्छे भइदिएको भए उनीहरू अलि सहन पनि सक्थ्यो होला।
तपाईँले राम्रो गर्नुहुन्छ, पोजिटिभ हुनुहुन्छ, सबैभन्दा मेन कुरो त्यो हो।
अब हामी जे भयो भने आई मान्छेलाई चाहिँ अलि गाह्रो र अलि छिटो छिटो दुख्दो रहेछ कि।
त्यही त हो नि, नचाहिँदो कुरामा उ गऱ्यो भने चित्त दुख्छ नि चाँडै।
त्यस्तो होइन नि दिदी, स्ट्रङ हुनुपर्छ, स्ट्रङ हुनु। तपाईँको साथमा थाहा छ एकजनाले नराम्रो भन्यो नि तपाईँसँग हजारौँजना छौँ क्या हामी।
चित्त चाहिँ दुख्छ के तारा बाबु, चित्त दुख्छ, चित्त नदुख्ने होइन, मनै कस्तो कस्तो भएर आउँछ कि, मन चाहिँ
चित्त दुख्छ दिदी, चित्त
नभएको कुराहरू
दुख्छ।
दुख्छ, तर चाहिँ
पनि भन्दाखेरि चित्त दुख्छ के बाबु, नहुने कुरा
अब हिजोको
मजाले एकदम दुख्छ, त्यो
नभएको कुरा।
होइन, अब हिजोको
दुख्छ। तर चाहिँ मेरो पछि मेरो भाइहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, नातीहरू हुनुहुन्छ भनेर त्यो सोच्ने हो क्या, त्यस्तो नसोच्नु कहिले पनि।
अब हेर न, अब हिजोको त्यो बर्थडेमा होइन, अब हाम्रो केही कुरा ऊ पनि भएको थिएन के।
मन दुखाउनुहुन्छ अनि हामीलाई नरमाइलो लाग्छ कि।
अब हिजोको हेर न तारा, अब आमाहरूले रुँदै आयुषको बर्थडे मनाएर होइन, अनि आफ्नै आमाले कतिसम्म गरेको भनेर भावुक भएर आँसु थाम्न नै नसकेर ऊ गरेन ल। अब यस्तो यस्तो पनि लेखेर हालिदिन्छ नि ल भन त।
लेख्छन् दिदी, लेख्छन्। त्यो किन भन्दाखेरि अब के भनौँ तपाईँलाई, अब आफै बुझ्नुहुन्छ, त्यस्तो मान्छेको कुरा गरेर फाइदा छैन।
यसो गर्दा फेरि अब हामीहरू होइन एउटा आमा भएर एउटा आमाकै हामीले उ गरे जस्तो, डोमिनेट गरे जस्तो, एउटा आमालाई होइन उ नगरे जस्तो हुने के।
हजुरले त चोखो मनले माया गर्नुहुन्छ नि त, चोखो मनले के लिनुभएछ र भाइ बुहारीसँग तपाईँहरूले माया त गर्नुभयो नि होइन?
त्यही त
त्यही हो बाबु, एउटा माया
माया त हो नि हामीले गर्ने भनेको,
के गर्नु, के लिनुभएछ र तपाईँले दिनुभएको छ, आशीर्वाद
आशीर्वाद त्यही हो बा हामीले गर्ने।
त्यही त।
दिनुभएको छ, जति सक्नुहुन्छ आफैले गर्नुभएको छ होइन? तर त्यो नबुझ्ने मान्छेहरू हुन्। म लागेँ दिदी, टेन्सन नगर्नु, हामी तल बसेको हुन्छौँ,
होइन ठिक छ बाबु, ठिक छ।
होइन ठिक छ बा,
कहिल्यै त्यस्तो हुन
ल हामी
ठिक छ बा, आउनुपर्छ
छोड्छौँ होला।
यहीँ छौँ, नआत्तिनु होला।
बेला बेलामा आउनुपर्छ है बाबु नानीहरू आएर आमाहरूलाई साथ
ल बाबु ल, ह्याप्पी
जहिले
सपोर्ट दिनुपर्छ
दसैँ हाम्रो तारा भाइलाई।
साथमा छौँ हामी, तपाईँलाई परेको बेलामा जति बेला पनि उ गर्नु होला, हामी छौँ साथमा, त्यस्तो टेन्सन नगर्नु, खुसी बस्नु, नरुनु होइन।
नि बा, मेरो छोराहरू नानीहरू।
कसैले केही भन्यो भन्दैमा हामीलाई सेयर गर्नु मिल्छ दिदी, मैले त त्यही भन्छु, हामी छौँ साथमा एकदम।
हजुर।
त्यही त, त्यही त
अब यहाँ त फेरि भन्यो भनेर पनि फेरि भन्न पनि नमिल्ने भएको छ कि फेरि के कुरा गर्नु। अब मान्छेले भन्छन् कि केही भयो भने हामीलाई सेयर गर, हामीलाई भन, यसरी बोलिदेऊ भनेर भन्छन्। अब बोल्यो भने पनि कसो भन्छन्, ए लाइफमा बसेर बोलेर भित्र गएर बोलेर यस्तो कुरा मिलाएको यसो गरेर हुन्न भन्न फेरि त्यही भन्छन् फेरि। अनि के गर्ने?
होइन दिदी, तपाईँलाई बुझ्ने मान्छेले चाहिँ बुझेको छन् होइन, नबुझ्नेले मात्रै हो त्यस्तो उ गर्ने। हामी बुझ्छौँ दिदी, हजुरलाई मजाले चिनेको छु मैले त, तपाईँलाई त कति धेरै रेस्पेक्ट गर्छु भन्ने मलाई थाहा छ।
हो नि बिचरा,
आमा।
हाम्रो सबै फ्यामिलीहरूलाई होइन, हाम्रो आइजी फ्यामिलीलाई मैले चिनेको जतिलाई धेरै रेस्पेक्ट छ।
हजुर आमा,
नगर्नेले नगर्न दिनु नि त के भयो त हामीलाई।
मान्छेहरूले जतिले भन्छ नि हजुरले यो कुरा बुझ्नुहोस् कि हजुर जुन गेमरहरू छन् नि, जसले गेम खेल्छन् नि, तिनीहरूले पनि यति भ्युवर्स र यति, हजुर सुन्नुहोस् न, हजुर जति जति यो गेमरहरूले जति
गेम त एकदम एकदम रहेछ भन्ने मैले बुझिसकेको छु सिम्बर, गेम त हो
हाम्रो फ्यामिलीमा पनि गेम खेल्छन्, तर चाहिँ
भ्युज, हजुर हो नि, यो भ्युवर्सहरू बोकेर हिँड्दैनन् नि आमा, जति
खेल्छ खेल्छ, हाम्रो परिवारमा पनि छ गेम खेल्ने।
एकदम मैले बुझिसकेको छु के, मैले बुझिसकेको छु।
भ्युवर्ससँग हान्ने क्या आमा होइन। त्यही भएर यो कुरामा तपाईँले भित्र मिलाइँदैनन् बाहिर यो कुरामा टेन्सनै नगर्नुहोस् आमा, एउटा कानले सुन्नु एउटा कानले छोडिदिनुहोस् आमा। किनभने यिनीहरूले भन्न त हजुरले जति राम्रो गरे पनि यिनीहरूले भन्न छोड्दै छोड्दैन आमा। यो कुरो एकदम हजुरले माइन्डसेट गरेर बस्नुहोस् होइन, किनभने यो आमा रोकिँदै रोकिँदैन कि आमा, कहिले पनि रोकिँदैन कि आमा। तपाईँले यति कुरा मैले यति कुरा बुझेको छु कि आमा, यो लास्ट 1 इयर भनौँ कि 6-7 मन्थ भनौँ, यो जब यो कन्ट्रोभर्सीहरू सबै स्टार्ट भयो नि आमा, म तहिलेदेखि मात्र, मैले त्योभन्दा पहिला मेरो आइडी थियो, तर मेरो अर्को आइडी छ आमा, मैले त्यसबाट यो भिडियोहरू बनाउँथेन, मैले त्यसलेबाट भिडियो बनाउन थालेको क्या आमा होइन। हजुरको मलाई यस्तो लाग्छ कि त्यतिखेर सायद हजुरहरूले सबैजना मिलेर यदि हामीले ब्रड चलाउँदैन थियौँ र यति राम्रोसँग ब्रड कन्टिन्यू गर्दैन थियौँ आमा, जति भ्युवर्स अहिले आयुस अलिजेसँग छन् त्यति भ्युवर्स पनि रहन्थेनन् होला क्या आमा।
थिएन थिएन, हुन्न हो।
जुन समयमा आयुस अलिजेहरूलाई एकदम धेरै गाह्रो भएको थियो नि, त्यतिखेर भ्युवर्सहरूलाई इङ्गेज गराउने, भ्युवर्सहरूलाई आउँछन् भनेर सान्त्वना दिने भनेको हामीहरू नै, हजुरहरू नै हो क्या आमा।
हो नि नानी,
त्यही त मैले भन्छु नि त, यस्तो हुनसम्म कति के के भयो, कति के के भएर गयो होइन।
हो अनि हो नि, अनि तपाईँहरूले त्यहाँबाट हामी यहाँसम्म आउँछौँ, हामी त्यस्तो गाह्रो समय
3 वर्षसम्ममा त्यस्तो बेलासम्म पनि हामीले एक दिन पनि हिम्मत नहारिकन हामीले बोट बोलाएर बस्यौँ हो कि ल भन।
हो नि आमा, हो नि, त्यतिखेर हामीलाई निसिथ्यो त।
भनेपछि त हामीले उनीहरूकै सपोर्ट, उनको मायालाई गरेको हो नि त।
अनि आयुष आउँछन्, आयुस फेरि अनलाइन लाइभ आउँछन् भनेर हामीले सोचेको थियौँ, अलिजे फेरि आउँछ होला भनेर हामीले सोचेको थियौँ, सोचेको थिएनौँ।
त्यही त,
तर हामीले सबलाई आउँछ, भोलि आउँछ, पर्सि आउँछ, यो महिना आउँछ, बिरामी छ, यो छ, यो छ भनेर हामीले राखेका थियौँ नि।
थिएन। ए आउँछ भोलि आउँछ पर्सि कति वरिवरि मान्छेले हो नि।
अनि आमा त्यहाँबाट हामी यहाँसम्म आइसक्यौँ आमा। अहिले त हाम्रो त सबै स्मुथली गइरहेछ नि आमा। मान्छेहरूले त डाहा गर्छन् क्या आमा यी कुराले, कसरी यिनीहरूले यहाँबाट पनि सर्भाइभ गरेर यतिसम्म आइपुग्यो भनेर डाहा गर्छन् क्या आमा।
हो नि नानी, हो त
त्यही भएर त्यो कुराहरू सोच्नै हुँदैन। हजुरहरू भनेको त एन्जल्स हो आमा, हजुरहरू भनेको त एन्जल हो। तपाईँहरूले कहिले पनि हार खानु हुँदैन। तपाईँहरूले जसले नराम्रो भन्छ नि त्यो मान्छे नै गलत हो। त्यही भएर हजुरहरूले कहिले नराम्रो नमान्नुहोस्। मिलन दाई हुनुहुन्छ,
जसले नराम्रो भन्छ नि त्यो मान्छे नै होइन, हजुरहरूलाई नराम्रो भन्ने मान्छे नै होइन कि त्यो।
अनि हेर्नुहोस् न, अनि
म त्यही भन्छु त नि, के अचम्मै लाग्छ कि कोही कोही बेला त।
टेक केयर गर्नु, ख्याल राख्नु आशा दिदी, म पनि यताउता बिजी हुन्छु, ख्याल राख्नु होला।
ए हुन्छ बाबु,
बाहिर छु, के गर्ने अब अर्काको
मिलन।
हो त्यही त।
देशमा होइन,
बिचरा।
ल ह्याप्पी दसैँ है बाबु, दसैँको धेरै धेरै
गाह्रो हुन्छ। धेरै ह्याप्पी दसैँ टु
त्यही त बाबु,
शुभकामना है, बाहिर
दिदी, सबैलाई ह्याप्पी दसैँ तपाईँलाई।
बाबु नानी हामी सबैलाई ह्याप्पी दसैँ है मेरो आमाको तर्फबाट।
ल सिमर बहिनीलाई पनि thank you है।
ख्याल राख्नु होला सबैले, टेन्सन नगर्नु। ल।
Bye bye, take care.
हस् बाबु, हस् तारा।
यो मिलन आइजे दाइ जति यो तल बसेर जति यो जताभावीले बोल्नुहुन्छ नि, बोले पनि आमा जतिखेर हामीलाई नराम्रो समय, हाम्रो जतिखेर नराम्रो फेज चलिरहेको थियो नि, जतिखेर हामीलाई अप्ठ्यारो समय थियो, त्यतिखेर यो दाइ यहीँ इन्गेज हुनुहुन्थ्यो कि हामी यति धेरै कमेन्टमा इन्गेज थियौँ कि आमा,
बाई बाबु, बाई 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 बाबु बाई।
अँ हो
हामीले नै हो कि आमा, हामी 11 11 गरेर कति समय बसेर जान्थ्यौँ। मान्छे के के भन्छ के के भन्छ आमा।
हो नि, अब हामीले इलामेन इलामेन नगरिकन हामी नजाने, त्यसरी गरेर बसेकै हो।
अनि मुना आमाको एज भनेको 11-12 बजीसम्म बस्ने एज होइन नि, बस्नुहुन्छ नि हजुर पनि।
होइन नि, खास त होइन नि, हामी कसैको पनि होइन कि, अब हामी त एउटा मायाले पो बसिदिएको त।
अनि हजुर अनि हजुर बिरामी हुनुहुन्छ मलाई थाहा छ, तपाईँहरू नाच रमा, त्यही भएर आमा कसैको कुरा सुन्नै हुँदैन आमा।
अँ,
तपाईँहरू पिरैमा रुँदा त के सोच्छन् भने यिनीहरू त झन् गल्ती रहेछ भन्ने सोच्छन् आमा, त्यही भएर त्यो उ नै गर्नु हुँदैन आमा।
अँ,
त्यही त, एउटा मायाले हो के अरे नानी, हो
त्यही त।
हो नि, हिजो पनि
मान्छेले जे पनि सोध्छ।
होइन, अब पहिला पहिला त यस्तो हुन्थ्यो कि सिम्बर, अब त्यसै थियो नि त।
मान्छेले हजुर
अनि अब बुहारीलाई देख्यो नि कस्तो आँसु आउने, ऊ नआउँदा अब दुवै बस्दा नि बिरामी भयो भने के भयो भन्ने त्यतिखेर कस्तो ऊ लाग्थ्यो कि, त्यही भएर हो हामीलाई चाहिँ।
हो नि, हो नि आमा,
अब अरू त खासै केही थिएन होइन, एउटा हामी एउटा आमा हुने मान्छेले त बुझिन्छ नि मर्म।
हो नि, हो नि आमा, त्यतिखेरको समय हो, त्यही भनेको त्यतिखेरको हाम्रो त्यस्तो समय त हामीले पार गरेर आइसक्यौँ, हामीले त्यो समय गइसक्यौँ आमा।
अँ
अब त हामीले राम्रै राम्रो समय छ आमा। त्यही भएर यो दुई चारजना यो कमेन्टमा आएर के बोल्छ कसले के गर्छ भन्दैमा हामीले त्यतातिर वास्ता गऱ्यौँ त आमा हामी अगाडि बढ्नै सक्दैनौँ आमा।
हो
हेर्नु न अहिले एवाइजेडले कति राम्रो राम्रो प्रोडक्टहरू निकालिरहेछ आमा।
अँ।
हेर्नु एवाइजेडको प्रोडक्टको कपी मान्छेहरूले कति निकालिरहेछन् आमा, हजुरलाई थाहा छ? कपडाको पनि ज्याकेट्स हजुरलाई थाहा छ?
ओहो, थाहा छ थाहा छ थाहा छ।
स्टार्टिङमा उनीहरूले जुन सेट निकालेको थियो त्यो सेट एवाइजेडले ठ्याक्क निकाल्यो आमा, यता पछि पनि अरूले पनि निकाल्दै गए आमा।
अँ निकाल्यो।
ज्याकेट हजुरलाई थाहा छ एवाइजेडले लन्च गर्न बित्तिकै अरूले पनि लन्च गर्यो आमा। अनि जस्तो केटाको त्यो सेट थियो नि आमा, त्यो गर्यो आमा।
हो अँ अँ
अनि हजुरलाई अहिले त्यो जिम टी सर्ट थियो त्यो पनि हेर्नुहोस् आमा, होइन? कोर्सेट हेर्नुहोस् आमा, हाम्रो कोर्सेट कस्तो थियो हजुरले भन्नुभएको थियो रुबी राणाको कोर्सेट भन्नुभएको थियो, रुबी राणाको भन्दा त हाम्रो कोर्सेट त 100 गुणा राम्रो छ आमा।
त्यही त।
हेर्नुहोस् आमा, किनभने कति मान्छेले कपी गरिरहेछन्, हामीले जे जे गरिरहेछौँ नि लास्टमा मान्छेले त्यही एवाइजेड बिस्तारै अगाडि बढिरहेछ, युट्युब च्यानल एलिजेको त्यति राम्रोसँग बढिरहेछ, आयुष त्यसरी राम्रो।
त्यही त हो नि नानी,
हाम्रो के हो लास्ट अल्टिमेट भनेको आयुष र एलिजे तै हो नि आमा।
हो
हो नि,
अनि
एकदमै सही, एकदमै।
हो नि बा।
ठिकै छ, अब त्यही हो सिमर, अब के भन्ने र होइन, अब यस्तै छ, ठिकै छ, अब के भन्नु।
ए मिलन दाई कसैले मैले भनेको कि कपडाहरू त्यस्तो निकाल्छन्, जब ज्याकेट निकाल्यो होइन एवाइजेड नेपालले ज्याकेट, अब हेर्नु है पर्फ्युम अरूले पनि निकाल्छन्, बिस्तारै निकाल्छन्, हेर्नुहोस् है अब निकाल्छन्, अरूले निकाल्नु पर्दैन, टिकटकबाटै नै मान्छेले निकाल्छन् कि।
अँ, हो निकाल्छ निकाल्छ हो नि। अब अहिले अब जोरा भनेर उ गरेछ।
तपाईँलाई थाहा छ एवाइजेड एलिजे र आयुषले अहिले तपाईँलाई यो गार्मेन्ट सुरु गरिसकेपछि टिकटकबाट लाइभमा बस्ने गेमरहरू कतिजनाले यही नै गरिसकेका छन्।
हो अँ
अनि यो कपी होइन, यो कपी भन्दा पनि एकजनाले त्यो लाइन बाटो देखाउने, अरूले त्यो बाटो पछ्याउने, तर यिनीहरूले पोजिटिभ तरिकाले बाटो त देखाइरहेछन् नि त सबैजनालाई।
त्यही।
अँ।
त्यो भन्न खोजेको मिलन दाई।
त्यही त।
उहाँ फेरि उसले फेरि जे कुरालाई पनि उसले सिरियस लिन्न क्या सिमर।
के भन्नु लाग्यो अझ?
अब कसले कपी गरे रे झन् ऊ झन् 10 करोड भनेपछि तिमी बोलेर झन् त्यहाँ यस्तो गर्छ क्या, काम चाहिँ नै हो।
अँ कसले कपी
हजुर हजुर आमा, हो नेपालबाट टिकटकमा रिचार्ज हुँदैन आमा, हामीसँग एउटा गोल्ड कार्ड हुनुपर्छ क्या आमा।
अँ
अनि यो भनेको यो कार्डबाट हामीलाई $500 मात्रै दिन्छ आमा, पर इयरको $500 मात्रै हुन्छ। त्यो कार्ड हामीले लियौँ भने आमा, हामीले बिजनेस जस्तै गोल्ड कार्ड भन्छन् त्यो कार्ड लियौँ भने $500 मात्रै रिचार्ज गर्न मिल्छ आमा होइन।
अँ
नेपालमा नेपाल ब्याङ्कहरूले कुनैले पनि बाहिर देशलाई पैसा ट्रान्जिट गर्न दिँदैन आमा। हामीले त्यसको लागि बिजनेस एकाउन्ट खोलेर एउटा बिजनेस एकाउन्टबाट गोल्ड कार्ड भनेर लिनुपर्छ आमा। त्यो भनेको $500 कार्ड हुन्छ होइन। त्यो $500 कार्ड हजुरले केमा युज गर्ने भनेर, जस्तो मैले रिचार्ज गर्छु नि, मैले मेरो एकाउन्ट मेरो भाइलाई दिन्छु बाहिर, अनि भाइले मेरो रिचार्ज गरिदिन्छ आमा होइन। नेपालमा जतिले पनि रिचार्ज गर्छ नि, मिलन दाईले भनेको कुरा ठिक हो, जससँग फ्लिपकार्ट छ, जससँग कुन कुन कार्ड हुन्छ, त्यो कार्ड भएको मान्छेहरू जो इन्डिया साइडको हुन्छ नि आमा, उनीहरूसँग त्यस्तो कार्ड हुन्छ आमा, तिनीहरूले गर्छन् आमा।
ए अँ
तर हो मिलन दाईले भनेको कुरा ठिक हो, नेपालबाट चाहिँ आमा टिकटक कोइन रिचार्ज हुँदैन आमा।
अँ, त्यही त, हामीले पनि त्यो अलिअलि भयो भने हामीले पनि उसलाई गर्न लाउँछौँ कि, एउटा बाबु छ उसले गरिदिन्छ।
हजुर हजुर आमा, हजुर। नेपाल ब्याङ्कले हामीलाई यहाँबाट हजुरहरूको त्यो सायद हजुरको तपाईँहरूको जिमेल आइडी भयो भने के के भयो भने हजुरको चाहिँ यहीँ विथड्र गर्न मिल्छ आमा होइन।
अँ
तर हामीले यहाँ चाहिँ यहीँबाट हाम्रो कार्डले जुन भिसा कार्ड हाम्रो हुन्छ नि आमा, हाम्रो जुन एटिएम कार्ड हुन्छ त्यो एटिएम कार्डले हामीले नेपालबाट कहिले पनि हामीले आमा रिचार्ज गर्न पाउँदैनौँ आमा। हामीलाई।